कोरियन सरकारले 18 वर्षदेखि 49 वर्षसम्मकाहरूलाई लक्षित गरेर यही अगस्त 9 तारिकदेखि 18 तारिकसम्म कोरोना भ्याक्सिनको रिजर्भेसन खुलेको छ। रिजर्भेसन अर्थात् येयाक तपाईहरूले इन्टरनेट मार्फत गर्न सक्नुहुनेछ। रिजर्भेसनको लागि तपाईहरूले तपाईहरूको जन्ममितिको अन्तिम अङ्कलाई हेर्नुपर्नेछ। यो फोटोमा हेर्नुभयो भने तपाईहरूले उदाहरणको लागि यदि तपाईको जन्ममितिको अन्तिम अङ्क 6 छ भने तपाईहरूले 16 तारिकमा रिजर्भेसन गराउनु पर्नेछ। रिजर्भेसन सोही दिनको बेलुकी 8 बजेबाट अर्को दिनको बेलुकी 6 बजेसम्ममा गराउनु पर्नेछ। रिजर्भेसनको लागि ncb.kdca.go.kr मा गएर गराउन सक्नुहुनेछ। हजुरले कुन दिनमा भ्याक्सिन लगाउने छान्न सक्नुहुनेछ र कुन ठाउँबाट लगाउने भनेर पनि छान्न सक्नुहुनेछ र हजुरहरूले मोडर्ना र फाइजर मध्ये एउटा छान्न सक्नुहुनेछ। यसरी अगस्तको 9 तारिकदेखि 18 तारिकसम्म जसले रिजर्भेसन गराउनुहुन्छ उहाँहरूले भ्याक्सिन चाहिँ नि अगस्तको 26 तारिकबाट सेप्टेम्बरको 30 तारिकसम्ममा भ्याक्सिन लगाउन पाउनुहुनेछ। कोरियन भाषा र कोरिया सम्बन्धी यस्तै यस्तै जानकारीहरूको लागि हाम्रो टिकटकलाई फलो गर्नुहोला। यहाँनिर भएको प्लस बटनलाई थिचिदिनुहोला। धन्यवाद।